यस। ओके, भोट केमा भाइ? अब भन्दाखेरि ल अब राष्ट्रवादी पार्टी भनेर भन्छन् एमालेलाई, ठिकै छ। यो पनि अब अहिलेको जल्दो बल्दो एक नम्बरमा हो, तैपनि अब अहिले यसलाई पनि दिइन्न भोट। अब काङ्ग्रेस, अब जन्मदेखि काङ्ग्रेस भनेर सुनेको, अहिलेसम्म केही लोकत्व लागेको छैन, भ्रष्टाचार मात्रै भयो, यसलाई पनि दिन्न भोट। अब माओवादी भनेको अब समाचारमा 17,000 मारेको भन्छन्। अब अहिले माओवादीको प्रचण्ड सरकारमा छन्, तिनीहरूले चुनाव गराएछन्, ठुलो रकम जोडेर चाहिँ नि जित्छु भने होलान्। ए यिनलाई नि यसरी लोप्पा खुवाइदिन्छु। गाई, अब गाई भनेको राप्रपा, राप्रपा भनेको कमल थापा, कमल थापा कहिले भित्र कहिले बाहिर सरकारमा, कहिले लोभ्याउन्जेरी लोभ्याउँछन् अनि सुत्त भित्र पस्छन् अनि फेरि हिस्सा बुढी खिस्सा बनाइदिन्छन्, बाहिर निस्किन्छन्। अनि यिनी पनि कहिले भित्र कहिले बाहिर यस्ता पनि हुन्छन् नेता। हैट। अब अरू पार्टी, मधेसी पार्टी, के के पार्टी, के के पार्टी, अहिले विवेकशील पार्टी आए, अहिले साझा पार्टी आए, अब यिनीहरूले खुब गर्छु भनेर देखाएका छन्। अब यसो प्राथमिकतामा भनेको अब अहिलेको विवेकशील र साझा पार्टी हुन्। हेरौँ यिनीहरूले कस्तो गर्छन्। यिनीहरू दुईजनालाई रोजेर दिनु होला भोट। अब साझा र विवेकशीललाई चाहिँ नि यिनले चाहिँ स्टाकोट भनिछ नि रन्जु सिटौलाले। अब कसरी हो बनाउने त्यो पनि थाहा छैन। अब यसरी यसरी बनाएर यसो यसो गराउने, यसो स्टाकोट भइहाल्यो। अब साझा पार्टीको सेलरोटी, अरे क्यामेरा, अरे के हो अब यस्तो क्यामेरा, अब दूरबिनले खिच्ने क्यामेरा। अरे यिनीहरू दुईजनालाई चाहिँ जिताउनु पर्छ के। अहिले चाहिँ नि यसो एकचोटि माओवादीलाई नि हेरियो, काङ्ग्रेसलाई नि हेरियो, एमालेलाई नि हेरियो, अब चाहिँ नि यी दुईटालाई हेरेपछि केही हुन्छ कि? ल है, तपाईँहरूलाई शुभकामना छ, केही गर्नुहोला, गर्दाखेरि भ्रष्टाचार नगर्नुहोला, कानुनको सही सलामत प्रयोग गर्नुहोला, कानुनलाई हातमा ल्याउने काम नगर्नुहोला, कानुन अनुसार काम गर्नुहोला। तपाईँहरूलाई मङ्गलमय शुभकामना छ। हामीले तपाईँलाई देख्न चाहन्छौँ। अब यीहरूले चाहिँ हामीलाई सधैँभरि झुक्काए, यी चिन्ह भएका पार्टीहरूले यिनीहरूलाई लप्प खुवाइदिनु होला। अब तपाईँहरूको चाहिँ नि एकचोटि चाहिँ नि तपाईँहरूलाई चाहिँ मौका दिइन्छ। अब फ्रान्समा जस्तै युवा नेता आउनुहोस्, देश बनाउनुहोस्। एउटा फ्रान्सले बाटो खोलेको छ, तपाईँहरूले पनि फ्रान्सको चाहिँ बाटो लिनुहोस्। साथीहरू, तपाईँहरूले चाहिँ नि के याद गर्नुहोला भने अहिले त जित्नुहुन्छ, अब जनताले चाहिँ साथ देलान् तपाईँहरूलाई, नयाँ पार्टी भनेर केही गर्छ कि भनेर। तर तपाईँहरूले जितिसकेपछि चाहिँ नि उही पहिलाको पुरानो शैलीमा नगर्नुहोला, देश विकास र समृद्धितिर लाग्नुहोला, भ्रष्टाचारलाई चाहिँ नि निमिट्यान्न पार्नुहोला, बाल बच्चा, यङ, वृद्ध सम्पूर्ण उमेर समूहलाई चाहिँ नि समेट्ने गरी कार्यक्रम ल्याउनुहोला। विशेष गरेर खाडी मुलुकमा चाहिँ नि मेहनत र दुःख गरेर आफ्नो दुःख गरे।